पुर्व प्रधानसेनापति क्षेत्रीको सम्पत्ति छानबिन गर्न सांसदद्वारा सरकारको ध्यानाकर्षण। संविधान कार्यान्वयनमा संसद र सरकार दुवै गम्भीर हुनुपर्नेमा सांसदहरुको जोड। संसदीय सुनुवाई समितिले अख्तियार प्रमुखमा सिफारिस नविन कुमार घिमिरेसँग आज छलफल गर्दै। अज्ञात समूहको गोली प्रहारबाट सुनसरीमा एकजनाको हत्या। उत्तर कोरियासँग पुनः वार्ताका लागि तयार रहेको अमेरिकाको भनाई। सन् 2021 सम्ममा उत्तरको पूर्ण आणविक निशस्त्रीकरण मुख्य लक्ष्य। र विश्व 20-20 एसिया छनौटका लागि नेपाली क्रिकेट टोलीको प्रशिक्षण सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाली सेनाका निवर्तमान प्रधानसेनापति राजेन्द्र क्षेत्रीको सम्पत्तिबारे प्रश्न उठाउँदै तत्काल छानबिन हुनुपर्ने माग सांसदहरूले उठाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा बोल्दै सांसद हृदय त्रिपाठीले क्षेत्रीका करतुतहरू एकपछि अर्को गर्दै मिडियामा आइरहेको भन्दै गम्भीरताका साथ छानबिन प्रक्रिया अघि बढाउन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो।
भर्खरै निर्वर्तमान हुनुभएका प्रधानसेनापति राजेन्द्र क्षेत्रीको विषयमा पत्र पत्रिकाले उहाँको सुन्दर फोटोसहित कुरूप करतूतको विषयमा धेरै लेखिसकेका छन्। यसको एक मात्रै कारण के हो भने सेनालाई व्यावसायिक या हामी विभिन्न व्यापारमा संलग्न गराउने हो भने सेनाको छवि, मर्यादा र क्षमतामा ह्रास आउनेछ र त्यसको समग्र मार देशले भोग्नु पर्नेछ। सभामुख महोदय।
यस्तै सांसद उमाकान्त चौधरीले डीपीआर तयार नगरी बाराको अन्तर्राष्ट्रिय निजगढ विमानस्थलमा 24 लाख रुख कटानको तयारी भएकोमा आपत्ति जनाउनुभयो। रुख कटान हुँदा पर्यावरण र मानवीय क्षति रोक्न वृक्षारोपण कहिले हुने र 38,000 हेक्टर वृक्षारोपण कहाँ गर्ने भन्दै उहाँले प्रश्न गर्नुभयो।
वृक्षारोपण कुन क्षेत्रमा कहाँ गरिन्छ कि कागजमा मात्रै सीमित गर्ने हो? त्यस क्षेत्रका किसानहरूको लागि यो जंगल पानीको मुहान हो, सिंचाईको मुहान हो। जंगल कटान भएपछि यदि पानीको मुहान रोकियो भने त्यसको वैकल्पिक सिंचाईको व्यवस्था सरकारले के गर्दैछ कि मरुभूमि बनाउने हो? लाखौं रुख कटान हुँदा त्यस क्षेत्रको वातावरणमा पर्ने प्रभाव र न्यूनीकरणका लागि सरकारबाट के पहल भइराखेको छ?
सांसदहरूले संविधान कार्यान्वयनमा गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएका छन्। संविधान जारी भएको चौथो वर्ष प्रवेश गर्दा यसको प्रभावकारी कार्यान्वयनमा सरकार र सदन दुवै गम्भीर हुनुपर्नेमा उनीहरूले जोड दिए। प्रतिनिधि सभाको आजको शून्य समयमा बोल्दै नेकपाकी सांसद गंगा चौधरीले संविधान कार्यान्वयन फितलो भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
संविधानमा जे जस्तो लेखेको भए तापनि अहिले पनि उत्पीडनमा परेको जाति वर्ग समुदायको लागि संविधानमा उल्लेख भए तापनि संविधानलाई कार्यान्वयन गर्ने पाटो भनेको एकदम फितलो देखिएको हुनाले गर्दाखेरि म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सत्तारूढ दलकै सांसद इन्दु कुमारी शर्माले बालिका एवं महिला हिंसा बलात्कारको घटना बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो।
महोत्तरीको सोनमा गाउँपालिका 8 की राम एकबाल यादव की 14 वर्षीय छोरी कविता कुमारी यादव 14 भदौमा रामजानकी कुटी स्थित इनारमा मृत फेला परिन्। कविताको बलात्कारपछि हत्या भएको प्रहरीले जनाएको छ। आज 23 दिन बितिसक्दा पनि हत्यारा पक्राउ हुन सकेको छैन। छिटोभन्दा छिटो हत्यारालाई पक्राउ गरी पीडित न्याय दिलाइयोस् भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
रेग्मीले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन माग गर्नुभयो। मूल्यवृद्धिले जनताको दैनिकी प्रभावित हुँदा समेत सरकारले नियन्त्रण गर्न नसकेकोमा उहाँले आश्चर्य प्रकट गर्नुभयो।
जनताको ढाड मूल्यवृद्धिले अत्यन्त सेकिन लायो। भर्खरै पनि पेट्रोलियम पदार्थको भाउ मट्टीतेल र डिजेलमा 3 रुपियाँ र पेट्रोलमा 2 रुपियाँ मूल्यवृद्धि भएको छ। यसरी दिनानुदिन एउटा न्यु निकालेर मूल्यवृद्धि गरेर जनताको ढाड सेक्ने काम नहोस्, सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु र मूल्यवृद्धि फिर्ता लियोस् भन्ने जोरदार माग गर्न चाहन्छु।
नेकपाकी सांसद कालिका खातुनले मुस्लिम समुदायले पाउने आरक्षण कोटा लागू नभएकोमा सरकारको ध्यानाकर्षण गराउनुभयो।
मुस्लिम विद्यार्थीहरूमाथि संविधानले दिएको हक अधिकारबाट वञ्चित भएको अवस्था छ। जुन छात्रवृत्ति छ त्यो अहिले यसपालि सिटिबिटीले फेरि पनि मुस्लिम विद्यार्थीमाथि अन्याय गरेको छ। पुल चोकमा इन्जिनियर कलेजले जुन मुस्लिम कोटा थियो यो अहिले पनि दिएको अवस्था छैन।
नेकपाका सांसद खगराज अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा चरम लापरवाही भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
फिलिङ गरिएको ठाउँमा कुनै जाँच नगरिकन त्यहाँ खनिएका ग्राभलहरू नै लाँदै पुर्दै गरिएकोले यसको गुणस्तरीयतामा चुनौती उपस्थित भएको छ। सम्झौता अनुसार भएको छैन। त्यसका साथै त्यहाँको परियोजना हेर्ने राष्ट्रिय गौरवका आयोजना प्रमुखको क्रियाकलापले त्यहाँका कार्यरत कर्मचारी र जनप्रतिनिधि आजित भएको कुरा बारम्बार उठिरहेको छ। सम्बन्धित पक्षले गम्भीरतापूर्वक ध्यान दियोस्।
नेकपाकै गणेश पहाडीले सामुदायिक विद्यालयका कर्मचारीका माग सम्बोधन गर्न माग गर्नुभयो।
सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूको व्यवस्थापन हुन सकेको छैन। एउटै छानामुनि काम गर्ने शिक्षक र विद्यालय कर्मचारीको पारिश्रमिकमा तहगत रूपमा ठूलो असमानता छ। राज्यले विभिन्न समयमा विद्यालय कर्मचारीसँग गरेका सम्झौता, शिक्षा ऐनको 8औं संशोधनमा कर्मचारीसँग सम्बन्धित व्यवस्था, सर्वोच्च अदालतले विभिन्न मितिमा गरेका फैसला अनुसारको सर्भिस ल हालसम्म कार्यान्वयन हुन सकेको अवस्था छैन।
नेकपाकै गोपाल बहादुर बमले कर्णाली प्रदेशमा जल तथा मौसम विभागको कार्यालय सञ्चालन गर्न माग गर्नुभयो।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत जुन हावापानी कार्यालय धेरै पहिलादेखि सुदूर मध्यपश्चिमाञ्चल क्षेत्रको रूपमा स्थापित भएको कार्यालय आज चाहिँ कुनै पनि त्यहाँका जनप्रतिनिधि नै हामी सांसदहरूसँग परामर्शै नगरी हावापानी कार्यालय 5 नम्बर प्रदेशको चाहिँ कोलपुरमा सारिने कुरा केही सार्वजनिक सूचनामा आएको छ।
संघीय संसदको संसदीय सुनुवाई समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तकोमा सिफारिस नविन कुमार घिमिरेसँग छलफल गरिरहेको छ। गत माघ दोस्रो सातादेखि अख्तियारको कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हाले पनि संवैधानिक परिषदले उहाँलाई गत भदौ 20 गते मात्र प्रमुखमा सिफारिस गरेको हो। रक्षा तथा गृह सचिव समेत भइसकेका घिमिरे विरुद्ध कुनै उजुरी परेको छैन। 10 दिनको समयभित्र उहाँ विरुद्ध कुनै उजुरी नपरेपछि संसदीय समितिले सिधै छलफलका लागि घिमिरेलाई बोलाएको हो। घिमिरेले आयोगको भावी रणनीति र कार्यदिशा बारेमा प्रस्तुति तथा आफ्नो नयाँ कार्ययोजना बारेमा समितिमा जानकारी गराइरहनु भएको छ। भ्रष्टाचारबारे अनुसन्धान गर्दै दोषीलाई कारवाही सिफारिससम्मको अधिकार पाएको संवैधानिक आयोग नेतृत्वविहीन भएपछि गत चैतबाट केही सुस्ताएको छ। तत्कालीन प्रमुख आयुक्त दीप बस्न्यातले उमेर हदका कारण अवकाश पाएपछि अख्तियार झण्डै 8 महिनादेखि नेतृत्वविहीन छ।
अज्ञात समूहको गोली प्रहारबाट सुनसरीमा एकजनाको हत्या भएको छ। भारतीय सिमानामा पर्ने हरिनगरा गाउँपालिका 2 भुटाहा बजारमा मौलाना खुर्सिद अन्सारीको अज्ञात समूहले गोली हानेर हत्या गरेको हो। रौयान नेसनल पब्लिक स्कुलका व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका अन्सारी विद्यालयको बैठक सकेर घर फर्कने क्रममा भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका दुईजनाको समूहले टाउको र छातीमा गोली प्रहार गरेका थिए। खुर्सिदलाई गोली हानेर भारतीय सिमानातर्फ भागिरहेका उनीहरूलाई प्रहरीले घुस्कीमा फेला पारेको थियो। सो समूहले प्रहरी जवान शिव पौडेललाई समेत गोली प्रहार गरी फरार भएको सुनसरी प्रहरीले जनाएको छ। हात र खुट्टामा गोली लागेका प्रहरी जवानको अहिले स्थानीय अस्पतालमा उपचार भइरहेको छ। गोली प्रहारको कारणबारे केही खुलेको छैन। खुला सिमानाबाट प्रवेश गरेका बन्दुकधारीले दिनदहाडै गोली प्रहार गरेर आतंक मचाएपछि सुनसरीको सीमा क्षेत्रका बासिन्दा त्रसित बनेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको महासभाले शान्ति विश्वविद्यालय स्थापना गर्ने बारे गरेको निर्णयमाथि पक्ष राष्ट्रहरूको रूपमा प्रतिनिधि सभामा छलफल हुने भएको छ। गृहमन्त्री रामबहादुर थापाले आजको बैठकमा पेश गर्नुभएको शान्ति विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौतामाथि छलफलको प्रस्ताव सर्वसहमतिले पारित भएको हो। विश्वमा हिंसा पछाडिको कारणबारे अध्ययन गर्नका लागि स्थापना गर्न लागि शान्ति विश्वविद्यालयको पक्ष राष्ट्र बन्दा नेपालमा शान्ति स्थायित्व सुदृढ बनाउन सहयोग पुग्ने गृहमन्त्रीले विश्वास लिनुभयो। विश्वविद्यालयले विश्वमा शान्ति स्थापनाका लागि अनुसन्धानकर्ता तयार गरी शान्तिको खोजीमा सहज हुने बताउनुभयो।
यो विश्वविद्यालय शान्ति नहुनुको पछाडि, हिंसाको पछाडिको कारणहरूको यसले यो विश्वविद्यालय अध्ययन गर्नेछ र शान्ति स्थापनाको निम्ति चाहिँ त्यसले चाहिँ अभियन्ताहरू, पाइनियरहरू, यसका चाहिँ अनुसन्धानकर्ताहरू यसले तयार पार्नेछ र निश्चय पनि चाहिँ ती कारणहरूलाई मेटाउन पनि यो विश्वविद्यालयको स्थापनाले चाहिँ एउटा मद्दत गर्नेछ।
गृहमन्त्री थापाको प्रस्तावमाथिको छलफलका क्रममा सांसद प्रेम सुवालले संसारबाट पुँजीवाद र साम्राज्यवादबाट समाप्त भएमा शान्ति विश्वविद्यालयको आवश्यकता नपर्ने बताउनुभयो। शक्तिशाली देशले कमजोर देशको स्रोत साधन कब्जा गर्ने प्रवृत्ति अन्त्य नभएसम्म विश्वमा शान्ति कायम नहुने सांसद सुवालको भनाइ थियो।
संसारकै स्रोत र साधन मुठीभर व्यक्तिहरूको कब्जामा छ। अहिले 20% मानिसको हातमा 80% स्रोत र साधन कब्जामा रहेको छ। यो स्थितिलाई यथावत राखी शान्ति विश्वविद्यालय स्थापना भए पनि व्यवहारमा शान्ति स्थापना हुने स्थिति छैन।
कृषकको आम्दानीलाई दोब्बर बनाउने रणनीतिसहित सार्क आबद्ध राष्ट्रहरूको अन्तर्राष्ट्रिय कृषि सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कृषिको विकास बिना आर्थिक समृद्धि हासिल गर्न नसकिने भन्दै नेपालको कृषि प्रणालीमा परिवर्तन अहिलेको मुख्य चुनौती रहेको बताउनुभयो। मुलुकमा 2/3 जनसङ्ख्यामा कृषिमा आश्रित रहेकाले यसको आधुनिकीकरण अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। 4 दिनसम्म चल्ने सम्मेलनमा नवीन र बहुपक्षीय कृषि प्रसार अवधारणा, कृषि व्यावसायिकीकरण, कृषि उद्यम विकासका लागि कृषि प्रसार रणनीतिहरू सम्बन्धी चारवटा विधामा 85वटा कार्यपत्रहरू प्रस्तुत हुनेछन्। सम्मेलनमा सार्क राष्ट्र आबद्ध नेपालसहित भुटान, भारत, श्रीलङ्का र बङ्गलादेशका 300 भन्दा बढी कृषि विज्ञ र सरकारी निकायका उच्च अधिकारीले सहभागिता जनाएका छन्। सार्क आबद्ध राष्ट्रमा कृषि उत्पादनमा देखिएका साझा चुनौती, आधुनिक प्रविधिको आदान प्रदान तथा बजारीकरणमा देखिएको समस्याबारे सम्मेलनमा छलफल हुने कृषि विकास मन्त्रालय अन्तर्गतको योजना तथा वैदेशिक सहायता समन्वय महाशाखा प्रमुख एवं सहसचिव योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो।
3 दिनदेखिको यातायात बन्दले ताप्लेजुङ, पाँचथर लगायत पूर्वी पहाडी जिल्लामा जनजीवन प्रभावित बनेको छ। सवारी चालक विरुद्ध बनेको ऐन बनेको भन्दै चालकहरूले गाडी थन्काएका हुन्। चालकहरूले हिजोदेखिको बन्दको मात्रै जिम्मेवारी लिए पनि मंगलबारदेखि नै यातायात चलाएका छैनन्। उनीहरूको भेलाले स्वतन्त्र चालक सङ्घ गठन गरी ऐन संशोधन नभएसम्म यातायात नचलाउने प्रस्ताएका छन्। प्रमुख जिल्ला अधिकारीहरूलाई बोधार्थ दिँदै उनीहरूले जिल्ला प्रशासन कार्यालयमा समेत ज्ञापन पत्र बुझाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले उत्तर कोरियासँग पुनः वार्ताका लागि तयार रहेको जनाएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पेयोले सन् 2021 सम्ममा उत्तर कोरियाको आणविक निशस्त्रीकरणको लक्ष्यसहित त्यसका लागि पुनः पहल थाल्ने बताउनु भएको छ। वार्ता र समझदारीको क्रमलाई केही समयका लागि स्थगित गरेको अमेरिकाले पुनः त्यसको तयारी थालेको जनाएको हो। विदेश मन्त्री पोम्पेयोले उत्तर कोरियाका नेता किम जोङ उन र दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनको भेटले अमेरिका सकारात्मक बनेको बताउनुभयो। नेता किम मुलुकको मुख्य क्षेपास्त्र परीक्षण र प्रक्षेपण केन्द्र तत्काल बन्द गर्न सहमत भएको बीबीसीले उल्लेख गरेको छ। दक्षिणसँगको भेट सफल भएकाले उत्तर कोरिया र अमेरिका बीच अस्ट्रियाको भियनामा दोस्रो सम्मेलनको तयारी भइरहेको छ। सन् 2021 सम्मको आणविक निशस्त्रीकरणका लागि तालिका तयार गर्न थप प्राविधिक छलफल हुनेछ।
अब खेल प्रसङ्ग। मलेसियामा आगामी तेस्रो साताबाट हुने आइसिसी विश्व 2020 एसिया छनौट बी समूहको लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले बन्द प्रशिक्षण सुरु गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आजबाट प्रशिक्षण सुरु गरिएको टोलीका टेक्निकल म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। नेपालले अस्ति 18 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको थियो। बन्द प्रशिक्षणपछि केही दिनमा 14 सदस्यीय अन्तिम टोलीको घोषणा गरिने शिवाकोटीले बताउनुभयो। असोज 17 देखि 26 गतेसम्म हुने प्रतियोगितामा नेपालले सिङ्गापुर, मलेसिया, भुटान, चीन, म्यानमार र थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। शीर्ष 3मा रहने टोलीले अघिल्लो चरणमा स्थान बनाउनेछन्। समूह एबाट युएई, कतार र कुवेत शीर्ष 3मा रहँदै अघिल्लो चरणमा पुगिसकेका छन्। दोस्रो चरणको खेलबाट शीर्ष 3मा रहने टोली ग्लोबल छनौटमा पुग्नेछ।
सशस्त्र प्रहरीको एपीएफ र गीताञ्जली कलेज राजधानीमा जारी पाँचौं खुला राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। ढोरपाटन क्लबको भलिबल कोर्टमा भएको क्वार्टर फाइनलमा एपीएफले पाल्पालाई 25-20, 25-15 र 25-16 को सोझो सेटमा पराजित गर्यो। यसअघि आज भएको क्वार्टर फाइनलको अर्को खेलमा गीताञ्जलीले बुढानीलकण्ठलाई 28-25, 25-14 र 25-23 ले पराजित गर्दै अन्तिम चारमा स्थान बनायो। प्रतियोगितामा आजै थ्री स्टार एकाडेमी र ढोरपाटन क्लब तथा गण्डकी प्रदेश र बडीगार्ड गाउँपालिका बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 1 लाख, उपविजेताले 60,000 र तेस्रो हुनेले 35,000 रुपैयाँ हात पार्नेछन्। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।